यस वर्ष राजस्व संकलनमा वृद्धि भएको छ। चालु आर्थिक वर्ष २०७३-७४ वैशाख मसान्तसम्मको राजस्व संकलन गत वर्ष सोही अवधिको तुलनामा २० प्रतिशतले वृद्धि भएको अर्थ मन्त्रालयले जनाएको हो। आर्थिक वर्ष २०७३-७४ वैशाखसम्मको राजस्व संकलनको लक्ष्य १ खर्ब ७९ अर्ब २८ करोड ४७ लाख ८७ हजार रहेकोमा १ खर्ब ८८ अर्ब ८५ करोड ७६ लाख ८४ हजार संकलन भई लक्ष्यको तुलनामा १०५ प्रतिशतको प्रगति भएको हो। यो गत वर्षको तुलनामा २० प्रतिशतले बढी हो। शीर्षकगत रूपमा हेर्दा आयकरतर्फ १ खर्ब १ अर्ब ८१ करोड ७० लाख ३६ हजार, मूल्य अभिवृद्धि करतर्फ ४८ अर्ब ३२ करोड २४ लाख ११ हजार र अन्तशुल्कतर्फ ३७ अर्ब २८ करोड ५७ लाख १६ हजार संकलन भएको छ। यो रकम लक्ष्यको तुलनामा आयकरतर्फ आयकर, बहाल कर, ब्याजकर गरी १०७ प्रतिशत, मूल्य अभिवृद्धि करतर्फ १०१ प्रतिशत र अन्तशुल्कतर्फ १०८ प्रतिशत हो। त्यसैगरी शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर क्रमशः ६४ करोड २८ लाख ४० हजार र ७८ करोड ९६ लाख ८१ हजार संकलन भएको छ। शिक्षा सेवा शुल्कतर्फ लक्ष्यको तुलनामा ९९ प्रतिशत र स्वास्थ्य सेवा करतर्फ लक्ष्यको तुलनामा ८८ प्रतिशत संकलन भएको छ। गत वर्षको तुलनामा आयकर वृद्धि दर १५ प्रतिशत, मूल्य अभिवृद्धि कर वृद्धि दर २५ प्रतिशत, अन्तशुल्कको वृद्धि दर ३२ प्रतिशत, स्वास्थ्य सेवा कर वृद्धि दर २४ प्रतिशत र शिक्षा सेवा शुल्क वृद्धि दर ३२ प्रतिशत छ।